दर्शक महानुभावहरू, देशका धेरै बोर्डिङ स्कुलहरू छन् जहाँ विद्यार्थीहरूसँग चर्को फी लिए पनि त्यस अनुसारको शिक्षा र सेवा भने प्रदान गरिँदैन। विद्यार्थीहरूलाई स्कुल ल्याउन र घर पुर्याउन कोचा कोच गरेर बसमा लगिन्छ। कतिपय स्कुलहरूमा विद्यार्थीहरूलाई स्कुल लैजान र घरमा पुर्याउन कतिपय ठाउँमा पुराना पुराना बसहरू र त्यसमाथि कोचाकोच गरेर ल्याउने पुर्याउने गरेको भनी हामीलाई धेरै गुनासो आएपछि आज हामीले राजधानीको एउटा र जनकपुरको एउटा स्कुलका बारेमा रिपोर्टिङ गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
अधिकांश स्कुलहरूले विद्यार्थी बोक्न पुराना थोत्रा बसको प्रयोग गर्ने गर्दछन्। त्यसमा पनि धेरै विद्यालयहरुत विद्यार्थीहरुलाई कोचेर स्कुल ल्याउने पुर्याउने गर्दछन्। बानेश्वरको शंखमुलमा रहेको ज्ञान निकेतन स्कुलले आफ्नो विद्यार्थीहरूलाई यसरी नै लैजाने ल्याउने गर्दो रहेछ। स्कुलले सिट भन्दा बढी विद्यार्थीहरू राखेर स्कुल ल्याउने र पुर्याउने गर्दछ। यस्तै जनकपुरको लक्ष्मीनगर स्थित ब्राइट जोन एकेडेमी नामको बोर्डिङ स्कुलले आफ्ना विद्यार्थीहरूलाई ल्याउने र पुर्याउने क्रममा स्कुल बसको प्रयोग नगरी सरसामान पशुपक्षी बोक्ने गाडीको प्रयोग भएको फोटो बाहिर आएको छ। विद्यार्थीहरूलाई यसरी स्कुल ल्याउने र लैजाने कार्य भइरहेको छ भनी हाम्रा धेरै दर्शकले फोटोसहित गुनासो गरेका छन्।
आदरणीय दर्शक महानुभावहरू, हामी यस विषयमा दुईवटा स्कुलसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई थाहा छ, विद्यालयसँग सम्बन्धित विषयहरू, विद्यार्थीसँग सम्बन्धित विषयहरू अनि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयहरू हाम्रा प्राथमिकताका विषयहरू हुन्। ती विषयहरूलाई हलुका रूपमा हामी लिँदैनौँ। हामी दुईजना महानुभावसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। एक शेरबहादुर कुँवर, जो एक ज्ञान निकेतन स्कुलका प्रिन्सिपल हुनुहुन्छ, जसमा विद्यार्थीहरू बसमा कोचिएको दृश्य तपाईँले देख्नुभएको छ। ज्ञान निकेतनका प्रिन्सिपल शेरबहादुर कुँवरजीले कोसँग सम्पर्क हुन सकेन र अहिले फेरि हामीसँग जनकपुरको ब्राइट जोन एकाडेमीका म्यानेजिङ डाइरेक्टर दीपक पण्डित हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। पण्डित सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
सर, विद्यार्थीहरूलाई त त्यो भनिन्छ नि, त्यो के भनिन्छ, कुखुराहरू भेडा बाख्राहरू लिएर जाने त्यस्तो त्यो भनौँ न त्यस्तो सवारी साधनमा लिएर जानुभएको रहेछ, त्यसो गर्न त पाइँदैन नि सर विद्यार्थीहरूलाई।
हजुर, यसो इमर्जेन्सीमा चाहिँ उसलाई पठाएको थिएँ, तर के अरे त्यो मेरो आफ्नै साथीको गाडी भएको हुनाले चाहिँ उसलाई मैले विद्यार्थीको कन्टिन्युटी नहटोस् त्यो कारण म इमर्जेन्सीमा सर पठाएको थिएँ कि 2 दिन मात्र।
इमर्जेन्सीमा पनि त्यस्तो गाडी त युज गर्न पाइँदैन नि त। यसमा त पण्डितजी, त्यसमा त अर्कै
हजुर हजुर, हो त्यो त हजुर, मलाई आफै त्यो आत्मग्लानि भयो कि अब इमर्जेन्सीको कारण मात्रै पठाएको, नत्र म चाहिँ के अरे पठाउनेवाला थिएन के।
कति दिन पठाउनु भयो यसरी विद्यार्थीले?
अब बच्चाहरूलाई दुई दिन
2 दिन।
मात्रै पठाएको
अनि विद्यार्थीहरूले केही भनेनन्, अब अभिभावकहरूले केही भनेनन् तपाईँलाई?
होइन। अभिभावकले गुनासो थियो के अरे कहिलेकाहीँ पानी परिहाल्छ नि, पानी परेको कारण भनेको सानै गाडी पठाइदिएर, किनभने तराईतिरको बाटो अलिक धेरै गाह्रो छ कि पैदल पनि जान गाह्रो भइहाल्छ, अहिले बाटोहरू बनिरहेछ, फोर लाइन, त्यसो धेरै समस्या छ के।
हजुर हजुर
ठुलो ठुलो बसहरू गइरहेछ नि, स्कुल बसहरू बन्द भइहाल्छ के।
हजुर, तपाईँलाई महसुस भएको छ नि यसरी विद्यार्थीहरू जो भविष्यका कर्णधार हुन्, त्यति मात्र होइन,
धेरै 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 हजुर
विद्यालयमा तपाईँले विभिन्न फी लिनुहुन्छ, सुविधा दिन्छु भन्नुभएको छ, विद्यार्थीहरूले चढ्ने बसको पैसा काट्नु भएको छ, उनीहरूलाई यसरी यो भनौँ न पशु जस्तो व्यवहार गरेर लैजानु हुँदैन भन्ने कुरा महसुस गर्नुभएको छ नि?
हजुर हजुर, धेरै मलाई चाहिँ त्यो महसुस भयो के, त्यो टाइम धेरै आत्मग्लानि मलाई आफै भयो, आफै बोर भयो क्या, कि मतलब मैले यसो कुन तरिकाले मैले पठाएको, मलाई आफै आत्मग्लानि भएछ।
हजुर, हस्, तपाईँले महसुस
अब यस्तो दोहोऱ्याइदिनँ।
गर्नुभयो र त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र विश्वास छ भविष्यमा तपाईँले यो सामान्य मापदण्डहरूलाई पालना गर्नुहुनेछ, त्यसलाई तोड्नुहुने छैन। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। गल्तीलाई महसुस गर्नु पनि धेरै ठुलो कुरा हो। यो फोरममा, यो कार्यक्रममा मानिसहरू लड्छन्, झगडा गर्छन्, होइन यस्तो होइन उस्तो होइन भन्छन्, तर कतिपय तपाईँ जस्ता मानिसहरू हुन्छन् जसले गल्ती भयो मलाई आफैलाई नरमाइलो लागिरहेको छ भन्नुभएको छ। सुध्रिने अवसर सबैले पाउनुपर्छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।